हेलो हजुर नमस्कार, म उमेश केसी। आजको भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको भ्लग चाहिँ 7:30 बजेको समयमा मैले सुरुवात गरेको छु। 7 बजेको समयलाई भन्नुपर्दा यहाँको चाहिँ मौसम एकदमै चिसो चिसो भइरहेको छ, एकदम चिसो चिसो भइरहेको छ र शान्त छ। वरिपरिको यस्तो छ अवस्था। आज हाम्रो घरमा चाहिँ सत्यनारायणको पूजा भइरहेको भएर सबैजना तयारीको अवस्थामा छौँ। विभिन्न कार्यक्रमहरू सबैजना मिलेर गरिरहेका छौँ र पछाडिको पृष्ठभूमिमा देखिरहनु भएको त्यो दृश्य भनेको सुकुटे बजारको हो। यहाँलाई थाहै छ। आज अब क्रम हाम्रो पूजा आजा धेरै कार्यक्रमहरू अगाडि बढ्दैछ। हाम्रो भिडियोलाई हेरेर साथ दिनुहोला। हाम्रो चाहिँ यहाँनिर आज तुलसी माताको चाहिँ हवन हुँदैछ र हाम्रा आदरणीय गुरुबा आइसक्नु भएको छ र उहाँले चाहिँ रेखी हाल्न सुरु गर्नुभएको छ। अब केही समयपछि हामी यो रेखी हालेको दृश्यहरू पनि यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। हस्, हेर्दै गर्नुहोला है त। यहाँ चाहिँ पूजाको सामग्रीको लागि हामी तयारी गर्दैछौँ। आमाले यहाँ पूजाको सामग्री हाल्दै हुनुहुन्छ। आज के के पूजा हुँदैछ आमा? ल धेरै राम्रो बनाउनु भयो है हजुरहरूले, कस्तो राम्रो। जय श्री राधे। जय श्री राधे। पुण्यदायी कार्यको क्रममा।
कबड्डी लगाएर
ल यो चाहिँ बेलपत्र पनि चाहियो आज, त्यही भएर आज ज्वाइँ दिदी भएर चाहिँ बेलपत्र टिप्दै हुनुहुन्छ।
बेलपत्र। हाम्रो घरमा आज सत्यनारायण पूजा हो।
ल दिदी, तपाईँ कहाँदेखि आउनुभयो?
म कोटेश्वरदेखि आएको।
काठमाडौँदेखि है। ज्वाइँ चाहिँ कहाँदेखि आउनुभयो?
के भने
सुकुटे। ल ल, ठिक छ ठिक छ।
खै हाम्रो दिदीबहिनीहरू कोही आएन नि भन्नु। चार दिदीबहिनी। हाम्रो घरमा बेलपत्रको बोट यति छैन।
ल
पशुपतिमा त यतिको 100 रुपियाँ पर्छ, यतिको 500को।
यता चाहिँ सबैजना खटिरहनु भएको छ। यहाँ हाम्रो सानोमामी हुनुहुन्छ, अस्ति पनि टपरी गाँस्न आउनुभएको। अहिले के के गर्दै हुनुहुन्छ सानोमा?
अब डोरी बाँध्दैछु है, डोरी बाँध्दैछु।
बाबुको डोरी है।
बाबुको काम गर्नु।
यो डोरीमा के गर्ने त? यो डोरीबाट के बनाउने?
यो डोरीबाट घरमा वरिपरि टाङ्ने बनाउने,
वरिपरि बाँध्नलाई तोरण बनाउने है।
तोरण बनाउने,
ल यसमा फुलहरू चाहिँ भर्नु पऱ्यो होइन,
फुलहरू भर्नु पऱ्यो, पातीहरू भर्नु पऱ्यो।
राम्रो हुनु पऱ्यो होइन।
पूजा पनि ल्यायो ल्याएन।
हिउँसपाती छ, अलिकति छ। ल राम्रोसँग गर्दै गर्नु है त,
हस्।
म यतातिर हेर्दै गर्छु।
श्री सत्यनारायण भगवान हजुरका सहस्र हात छन्, सहस्र पाउ छन्, सहस्र रहेका छ। त्यसै हुनाले हजुरहरू चाहिँ त्यस्तो अमोघ शक्ति भएका यस सत्यनारायण भगवान हजुरहरू चाहिँ आह्वान गर्दछु। यहाँ हजुरहरू यहाँ आइदिनुहोस्, यहाँ बसिदिनुहोस् र मैले पूजा गर्नुन्जेल सुस्थिर प्रसन्न भएर रहिदिनुहोस् भनेर तिलको फुल चढाइदिनु होला। ओम महा ध्यानं समर्पयामि रमासहित श्री सत्यनारायण नमः। अब भने त्यो दुईटा टुक्रा कुशको आसन राखिदिनु होला। अनेक रत्न संयुक्तम नाना मणि समर्प जल चढाइसियो। ओम गङ्गादकं निर्मलं शैव सङ्गवाचमियायकं पादं प्रदक्षिणं मया दत्तं मे प्रतिगृह्यताम्। अब भने अर्घ। ओम कपूरेण सुगन्धिन भासितं स्वातिदर्शितं।
आइदेऊ हाम्रो